नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई विश्वास नलाग्न सक्छ है, जग्गा धनीलाई फाइनेन्सको लोनको समस्याले लोन तिर्न एकदमै अप्ठ्यारै भएको हुँदा 3.5 आना चिटिक्क मिलेको टक्क 20 फुटे ठुलो बाटोमा रहेको जग्गा बिक्रीमा रहेको छ। यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। वरिपरि राम्रो राम्रो घरहरू बनेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब तपाईँहरूलाई यो जग्गाको बारेमा सरर जानकारी दिनेछु है। जग्गा हेर्न सक्नुहुन्छ, जग्गा यही नै हो है त, यो बिक्रीमा रहेको। अब यो साइडमा हेर्नुहुन्छ भने नयाँ घर, आहा यस्तो राम्रो घरहरू बनेको छ है। यो अगाडि ठुलो टिप्पर हेर्न सक्नुहुन्छ, यो बाटो है त। त्योभन्दा दुई किता अगाडि ठुलो ढलान बाटो रहेको छ है त। स्कुलका बसहरू सबै आउने ठाउँमा ट्याक्क अगाडि पनि घर बनेको छ, पछाडि पनि घर बनेको छ भने जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। यो तपाईँको लगभग दक्षिण फेस होइन, पश्चिम दक्षिण मोडा भयो भने यो पूर्व साइड, पूर्व दक्षिण चिटिक्कको जग्गा यही नै हो। चार कुना मिलेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्न सक्नुहुन्छ, यहाँसम्म रह्यो ठ्याक्क यहाँसम्म, यतापट्टि वाल नै छ है त, हेर्न सक्नुहुन्छ है। यहाँनिर यो वाल हो त, ठ्याक्क यहाँदेखि पछाडिसम्म जान्छ यो वाल, हेर्न सक्नुहुन्छ भने यो अगाडिको भाग भयो, बाटोको वाल पनि छ यहाँनिर हेर्न सक्नुहुन्छ। यो पुरानो प्लोटिङको जग्गा हो र यो साइडमा पनि छ है त, हेर्न सक्नुहुन्छ, यहाँ देखिरहेको छ है त। अब स्कुलका बसहरू सबै आउँछ है, तपाईँहरूलाई म स्कुलका बसहरू पनि देखाइदिन्छु। ल हेर्नुहोस्, ठ्याक्कै यहीँ अगाडि स्कुलको बसहरू केटाकेटी होइन, गोल्डन सिद्धार्थ एकाडेमीको बस जाँदैछ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु प्रत्यक्ष रूपमा होइन। यो मेन अगाडिको मेन ठुलो बाटो पनि छ यहाँनिर, बस गुडिरहेको त्यो ठुलो बाटो हो। तपाईँलाई त्यो बाटोदेखि सबै जानकारी दिनेछु। बाटो चाहिँ टक्क यहाँ छ है त। ल यो ठुलो बाटो हेर्न सक्नुहुन्छ, बस चल्ने होइन, ठुल्ठुला गाडीहरू चल्ने यो ठुलो बाटो भयो भने जग्गा चाहिँ ठ्याक्कै यहाँदेखि दुई कित्ता भित्री भागमा रहेको चिटिक्कको जग्गा बिक्रीमा रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। ल टक्क जग्गा भनेको यहाँनिर छ। अब अगाडिपट्टि हेर्न सक्नुहुन्छ, बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काभ्रेको पनौती नगरपालिका वडा नम्बर 5 मा रहेको चिटिक्कको यो 3.5 आना, 3 आना 2 दाम 1 पैसा जग्गा, टक्क यो 20 फुटे बाटो डबल मोडाको पूर्व दक्षिण फेस गरेको, अगाडिपट्टि मजाको राम्रो राम्रो घरहरू बनेको, ढलान बाटोदेखि जम्मा दुई कित्ता भित्री भागमा रहेको, ठुलो रुटको गाडी चल्ने बाटोदेखि पनि नजिकै रहेको यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ है। जग्गा यही नै हो, टक्क मिलेको रुमाल आकारको जग्गा रहेको छ। यो जग्गा तपाईँले तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्यो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो है। यो जग्गामा तपाईँहरू जताबाट पनि आउन सक्नुहुन्छ है त। तपाईँहरू काठमाडौँ, ललितपुर, भक्तपुर हुनुहुन्छ भने बनेपा चोकैमा आउनु, बनेपा चोकदेखि पनौती जाने बाटो सुब्बा गाउँबाट अलिकति माथि आउनुभयो भने यो जग्गामा टुप्लुक्क आइपुग्नुहुन्छ है त। ठ्याक्कै यो बनेपादेखि पनौती जाने बाटो बिचमा सुब्बा गाउँदेखि तपाईँहरू यो काठमाडौँ युनिभर्सिटी माथिपट्टि निस्किने मेन ढलान बाटो ठुलो बाटोदेखि जम्मा दुई कित्ता भित्री भागमा रहेको यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। यो जग्गा किन्दै गर्दा फाइदा के, एक नम्बरमा जग्गा धनीलाई लोनले अप्ठ्यारो परेको हुँदा यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर पाउनुहुन्छ। दुई नम्बरमा वरिपरि राम्रो घरहरू बनेको, गाउँ समाज बस्तीहरू बसेको, तपाईँले तुरुन्तै किनेर घर बनाएर आनन्दले बस्न सक्नुहुन्छ। तिन नम्बरमा भनेको नजिकै ठुला ठुला स्कुल, कलेज, हस्पिटल, रुटको गाडी चल्ने हाइवेबाट सबैको सुविधा पाउनुहुन्छ। यस्तो राम्रो जग्गा तपाईँले यो एरियामा आएर बुझ्न सक्नुहुन्छ। आनाको 18देखि 20-22 चलिसकेको छ है। तपाईँलाई अहिले जग्गा धनीले लोनको अप्ठ्यारै परेको हुँदा जम्मा आनाको 15 लाख राख्नुभएको छ है। त्यसमा पनि एकदमै मिलाउँछु भन्नुभएको छ। अब ढिला नगर्नु, साइडमा हेर्नु न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।